दशैं तिहार आसपासको घमाइलो समय, कार्तिक मङ्सिर महिनाको मौसम, निश्चल खुल्ला आकाश मुनि दमदाला र ढिमेका किसानको बगैँचामा लटरम्म फलेका सुन्तलाहरू चारैतिर बनैभरि हजारी फुले जस्तै देखिन्छ। टाढैबाट हेर्दा बारीमा सुन्तला पाकेको हो कि या हजारी फुलेको हो, नव आगन्तुकलाई छुट्याउनै मुस्किल हुने गर्छ। सुन्तलाको बारीमा पुगेपछि किसानहरूले गरिरहेको कृषि पेसालाई देखेर सबैको मन गर्वले छाती ढक्क फुल्ने गर्छ। त्यहाँको हावापानी अनि सजाएर राखिएका हजारी माला जस्तै देखिने सुन्तला बगैँचाको सौन्दर्यता देखेपछि जो कोहीलाई पनि भर्चुअल दुनियाँबाट केही दिन त्यतै हराउँ हराउँ जस्तो लाग्ने गर्छ। सुन्तलाले दिने सुन्दरता, शीतल हरियाली, चराचुरुङ्गीको आश्चर्य स्थलका साथै मनोरम आकर्षक दृश्य दिएर पनि अर्थोपार्जनको बलियो स्रोत भएकाले घर बगैँचामा सुन्तला जात फलफुल लगाउन किसानहरू उत्साहित भएका छन्। सुन्तलाकै लागि भनेर प्रकृतिले बनाइदिएको यस ठाउँका शक्तिबहादुर ओली, कर्णबहादुर थापा, रणबहादुर थापा चर्चित सुन्तला कृषक हुन्। यहाँका बारीका सुन्तला हार्भेस्टिङ गर्न कार्तिकदेखि पुस महिनासम्म उनीहरूलाई भ्याइ नभ्याइ हुने गर्छ। खेतीलाई सुदृढ गर्न सिँचाइ बजारीकरण गर्नका लागि सडक र सङ्कलन केन्द्रको माग गर्दै आएका त्यहाँका किसानहरू प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ सुन्तला जोन सञ्चालन भएपछि निकै खुसी देखिएका छन्।
कार्यक्रमले हामी कृषकहरूलाई हौसला देला र हाम्रो कुनै कसै कुनै पार्टीप्रति नहेरेर, कुनै नेताप्रति नहेरेर हामीले कृषकहरूले राय लिएर कृषकहरूलाई बुझेर त्यहाँ विकास गरेपछि हामीलाई कृषकहरूलाई राहत पुग्नेछ।
जाजरकोटको कुसे गाउँपालिकाका सबै, भेरी नगरपालिका 2 र नलगाड नगरपालिका 3 मा आर्थिक वर्ष 2074-75 देखि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ सुन्तला जोन सञ्चालन भइरहेको छ।
यो जिल्लामा यस वर्षदेखि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुन्तला जोनको रूपमा स्थापना भएको छ र यो सुन्तला जोनको रूपमा जिल्लाको कुसे गाउँपालिका, भेरी नगरपालिकाको वडा नम्बर 2 र नलगाड नगरपालिकाको वडा नम्बर 3 यो क्षेत्र चाहिँ हाम्रो यहाँको कार्यदलको अध्ययन अनुसार यो क्षेत्रलाई समेटिएको छ र यो क्षेत्रमा सुन्तला, कागती, मौसम लगायतका फलफुलहरूको उत्पादन हुने उपयुक्त हावापानी, माटो र भौगोलिक वातावरण यहाँ रहेको छ।
कृषि मूल्य श्रृङ्खलाका अवयवहरूको एकीकृत संयोजन तथा परिचालन गरी खाद्य पोषण सुरक्षा सुनिश्चित गर्दै कृषि औद्योगिकरण उन्मुख दिगो आर्थिक अवसरहरू सिर्जना गरी राष्ट्रको समग्र विकासमा टेवा पुर्याउने परियोजनाको मुख्य लक्ष्य रहेको छ भने प्रमुख कृषि उपजहरूको विशिष्टीकृत क्षेत्र निर्माण गर्ने, निर्यातमुखी कृषि वस्तुहरूको मूल्य अभिवृद्धि गर्दै प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने, कृषि पेसालाई सम्मानजनक नाफामुखी व्यवसायका रूपमा विकास गर्दै रोजगारीका अवसरहरू सिर्जना गर्ने, बहुसरोकारवाला निकायहरू बीचको कार्यमूलक समन्वय मार्फत प्रभावकारी सेवा प्रवाहको सुनिश्चित गर्ने परियोजनाका उद्देश्यहरू रहेका छन्। भूमिको वैज्ञानिक उपयोग, आधुनिक कृषि प्रविधिको अवलम्बन, कृषिमा यान्त्रिकीकरण, कृषि उपजहरूको प्रशोधन तथा बजारीकरण पूर्वाधारहरूको विकास, कृषि अनुसन्धान, शिक्षा प्रसार प्रणालीको सुदृढ समन्वय एवं आधुनिकीकरण, प्रतिफलमा आधारित प्रोत्साहन प्रणालीको अवलम्बन, गुणस्तर नियन्त्रण तथा खाद्य स्वच्छता अभिवृद्धि, वातावरण परिवर्तन अनुकूलित कृषि प्रणाली अवलम्बन गर्नु परियोजनाका मुख्य रणनीति हुन्। साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोन विकास कार्यक्रम र बृहत व्यावसायिक कृषि उत्पादन तथा औद्योगिक केन्द्र सुपर जोन विकास कार्यक्रम सञ्चालन गर्नु परियोजनाका मुख्य सम्भागहरू रहेका छन्। कृषियोग्य जमिनको चक्लाबन्दी गर्न, विशिष्टीकृत व्यावसायिकरण गर्न, उन्नत प्रविधि र गुणस्तरीय पूर्वाधार विकास गर्न, अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धात्मक कृषि औद्योगिकरण गर्न र उपलब्धिमा आधारित सहजीकरण गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा ल्याइएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना स्वदेशी सोच, स्वदेशी लगानी र आन्तरिक संस्थागत जनशक्तिबाट तयार भएको कृषि विकास रणनीति कार्यान्वयन सहयोगी परियोजना हो। परियोजना नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भई आर्थिक वर्ष 2073-74 देखि देशैभरि सञ्चालनमा रहेको छ। सुन्तला जन्य फलफुलबाट अचार, सलाद, सरबत, जाम, मार्मलेट, क्यान्डी, सुगन्ध औषधि बनाइनुको साथै सुन्तलाबाट भिटामिन सी, विभिन्न खनिजहरू जस्तै चुन, फलाम, फस्फोरस, प्रोटिन, कार्बोहाइड्रेट जस्ता महत्त्वपूर्ण तत्त्वहरू पनि पाइने गर्दछन्। 500 हेक्टर जमिनमा सुन्तला जातको फलफुल लगाएको हुनुपर्ने भए तापनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ सुन्तला जोन सञ्चालन भएको जाजरकोटको कुसे गाउँपालिका, सबै भेरी नगरपालिका 2 र नलगाड नगरपालिका 3 का झन्डै 707 जना किसानले 5559 रोपनी जग्गामा फलफुलहरू लगाएका छन्, जसमा 37,967 सुन्तलाका बिरुवाहरू रहेका छन् भने 16,004वटा कागतीका बिरुवाहरू रहेका छन्। त्यसैगरी 1816 बिरुवा मौसमका रहेका छन् भने 2888 बिरुवा अन्य जातका बिरुवाहरू रहेका छन्। यस क्षेत्रमा जम्मा 58,675वटा बिरुवाहरूमा 55,787 सुन्तला जातका बिरुवाहरू रहेका छन्।